मलाई चाहिँ युगले जन्मेको यो देशको लागि अति नै आवश्यक।
अह अह
यो धरतीमा चाहिँ हर्क साम्पाङ जस्तो व्यक्ति चाहिँ बिरलै जन्मिन्छ क्या।
हजुर हजुर।
33 वर्ष भयो कि अहिलेसम्म मैले मेरो देश छोडेको छैन।
ए अँ मन्दिरा बहिनी पानीले छेकेन
ए त्यस्ता नाथे पानी घाम पानीले छेक्दैन।
भोलि।
सिर्फ मेरो देश मेरो माटो हैन, हर्क साम्पाङ टिम, हर्क साम्पाङ सर लागेको भएर मलाई एकदम मन परेर, मनदेखि मन परेर म लागिरहेको।
अब पार्टी बन्नुभयो,
हामी पार्टी
अब त
मेयर हुँदाखेरि धरान बनाउनु भयो।
त्यो त उहाँको ड्युटी हो नि।
अब ड्युटी
धरान बनाउनु त उहाँको ड्युटी हो नि।
अरूको मेयरको ड्युटी थिएन, हाम्रो मकवानपुरको हेटौँडा उपमहानगरपालिका मेयरको ड्युटी थियो होइन? खोइ त अहिलेसम्म मैले नेपालदेखि बाहिर पाइला टेकेको पनि छैन।
नभएदेखि तपाईँ
ल
भारत पनि
सबैलाई समेटेर राख्नु भएको छ हाम्रो अध्यक्षजीले।
हजुर।
त्यस्तो त्यो यो त्यो राई तामाङ लिम्बू त्यस्तो मात्रै होइन, सबै नेपालमा जति जति समुदाय छन् नि सबैजनालाई अटाउनु भएको छ।
खासकुरा.com यात्रा सत्यताको नजिकैबाट। ओके मन्दिरा, त्यतिखेर हाम्रो मन्दिरा बहिनी चाहिँ काम गरिरहनु भएको दृश्य मैले तपाईँलाई देखाइरहेको छु।
म पनि श्रमदाता भनौँ न।
मन्दिरा बहिनी पानीले छेकेन
ए त्यस्ता नाथे पानी घाम पानीले छेक्दैन
भोलि त तपाईँहरूको नेता काठमाडौँ आउँदै हुनुहुन्छ अरे नि त, होइन?
हो त। अनि सबैजना त्यहाँ निर्वाचन आयोग जमल
के कति काम लिएर आउँदै हुनुहुँदो रहेछ? के कति काम लिएर आउँदै हुनुहुन्छ भन्नु त?
हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ सर्टिफिकेट आउँदैछ क्या।
भोलि भनेपछि तपाईँहरू आधिकारिक रूपमा अब पार्टी बन्नुभयो।
हामी पार्टी
अब त तपाईँहरूलाई मान्छेहरूले श्रमदाता नभन्ने भयो नि त, होइन? पार्टीको कार्यकर्ता हो भन्ने भयो त तपाईँहरूलाई।
होइन, हामी श्रमदाता नै हो।
अनि कसरी तपाईँहरू अनि पार्टीको एउटा झन्डा मुनि भएर श्रमदान गर्नुहुन्छ?
मेरो जन्म नै श्रमदाता भएर भएको हो त, कसरी कार्यकर्ता हुन्छ हौ?
कसरी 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 भन्नुहोस् त, तपाईँले पुष्टि गर्नुहोस् त, तपाईँ कसरी श्रमदानबाटै जन्म्यो भनेर तपाईँ भन्नु,
मान्छेले बनाएर बन्छ? म श्रमदाता नै भएर जन्मेको हो क्या।
कसरी भन्नुहोस् त?
श्रम नगरी खान पाइँदैन।
आहा
मेरो बुवा आमाले दुःख गरेर हुर्काउनु भयो, श्रम गर्न सिकाउनु भयो र त म अहिलेसम्म यो उमेरसम्म नेपालमा छु।
आहा आहा आहा। नभएदेखि
अहिलेसम्म मैले नेपालदेखि बाहिर पाइला टेकेको पनि छैन। ल छैन, 33 वर्ष भयो कि अहिलेसम्म मैले मेरो देश छोडेको छैन, किनभने म यहीँ श्रम गरेर खाइरहेको छु।
तपाईँ भारत पनि जानुभएको छैन? ए अँ ए अनि तपाईँको नेतालाई त अनि पुरा हाउडे बकमुसे भन्छन् त मानिसहरू, जातिवादी पनि भन्छन्, जातिवादी पनि भन्छन्।
भन्नेले जे पनि भन्छ, अब भन्नेको पछि लाएर हुन्छ। यस्तो कुरा नगर्नु कि मसँग कामको कुरा गर्नु।
किन होइन? जातिवादी होइन तपाईँहरू?
जातिवादी हो भने खनाल दाहाल अधिकारीहरू कसरी हुन्छ हाम्रोमा?
उनीहरू पनि जाति होला नि त, हो र?
हट हावा, समुदाय हो समुदाय। जात भन्ने त पशुमा हुन्छ क्या,
ए ए हो र? जात भनेको चाहिँ कहाँ हुन्छ अरे?
पशुमा।
ए कसरी भन्नुहोस् त, पुष्टि गर्नुहोस् त।
अब कसरी भन्ने हौ तपाईँले काम गरेको बेलामा? अब
त्यही भन्नुहोस् न, तपाईँले त भन्नु त जात चाहिँ पशुमा हुने भयो, तर समुदाय हुन्छ।
मान्छेमा समुदाय हुन्छ।
समुदाय भनेपछि तपाईँ कुन समुदायको?
म तामाङ समुदाय,
हजुर, तामाङ समुदायको। तपाईँको साम्पाङ नेताजी चाहिँ कुन समुदायको?
राई समुदाय।
राई समुदायको। अनि उहाँ त राईको मात्रै पार्टी हो भन्न थाले त मानिसहरूले तपाईँको पार्टीलाई त।
त्यहाँ राई मात्रै छ, त्यहाँ गएर हेर्नु भन्नु त।
होइन, को को हुनुहुन्छ भन्नुहोस् न, तपाईँले भनिदिनुहोस् न।
त्यहाँ सबै नेपालभरिको सबै त समेट्न अहिले पाएको छैन होइन।
अँ अँ
भर्खर दर्जा प्रोसेस सकेर आयो, आउँदैछ।
अँ
सबैलाई समेटेर राख्नु भएको छ हाम्रो अध्यक्षजीले।
अँ हजुर।
त्यस्तो त्यो यो त्यो राई तामाङ लिम्बू त्यस्तो मात्रै होइन, सबै नेपालमा जति जति समुदाय छन् नि सबैजनालाई अटाउनु भएको छ।
अँ एमाले काङ्ग्रेसहरूले त तपाईँलाई यिनीहरू त्यो भाइरल हुनलाई मिडियामा चाहिँ सोसियल मिडियामा चर्चा पाउनलाई यो झाडी फाडिरह भन्छन्, के भन्नुहुन्छ तपाईँ?
के को चर्चा पाउनलाई?
हो?
देश विकास गर्न लागिरहेछौँ, बुझ्नु छैन, बेचेर खानेलाई के थाहा हौ, चर्चा पाउनलाई हो।
ए कसले तपाईँले मैले देश बेच्यो भन्नुभएको? कसलाई मलाई भन्नुभएको कि कसले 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 भन्नुहोस् त?
बेर छैन है तपाईँको पनि, घरिघरि त शङ्का पो लाग्दैछ।
हो र? काङ्ग्रेस र एमाले देश बेचियो भन्ने तपाईँको भनाइ हो?
अब यो पार्टीलाई मान्छेलाई दोष दिनुभन्दा, व्यक्ति तोकेर दोष दिनुभन्दा अब त्यो भनेपछि बुझ्छ क्या, मैले बेचेर खाएको थियो भनेर बुझिसक्यो क्या उनीहरूले, बुझिसक्यो।
ओके हजुर। तपाईँ हेटौँडाको मान्छे होइन? हेटौँडामा तपाईँले चाहिँ पार्टी बनाउँदैछु भनेर चाहिँ तपाईँले सोसियल मिडियामा हाल्नु भएको थियो, कस्तो हुँदैछ त्यहाँ? आज श्रमदान भइरहेको छ कि छैन?
दसैँमा म 12 गते गएको होइन, असोजको 12 गते गएँ, 13 गते जिल्ला गठन भयो।
हो हो हो
त्यो लगतै हामीले त्यहाँनिर श्रमदान पनि सुरु गरिसक्यौँ। आज 5औं शनिबार श्रमदान त्यहाँ हुँदैछ।
हो
त्यो लगतै चितवन जिल्ला पनि यस्तो व्यापक भइरहेछ के। अब हामी काभ्रेतिर जाँदैछौँ। अब प्रदेश नम्बर 3 चाहिँ छिटै उठ्दैछ।
भनेपछि मानिसहरूले तपाईँहरूलाई समर्थन गरिरहेको दृश्य तपाईँले देखिरहनु भएको छ।
हाम्रो मेयर साहब हर्क साम्पाङको क्रेज मकवानपुरमा म गएपछि थाहा पाएको क्या, काठमाडौँभन्दा धेरै छ, अनि त्यति धेरै छ।
हो हो। हर्क साम्पाङलाई मानिसहरूले किन पछ्याइरहेका छन् त बहिनी?
एकदम पानी जस्तै सङ्लो छर्लङ्ग हुनुहुन्छ नि त उहाँ हाम्रो मेयर साहब अध्यक्ष हाम्रो।
को चाहिँ कसरी पुष्टि गर्नुहोस् त तपाईँ?
उहाँको केही कुरा गोप्य कुराहरू तपाईँहरूलाई थाहा छ? सबै रूपमा पब्लिकले दिइराख्नु भएको छ।
अनि उहाँ त क्रिस्चियनको पास्टर अरे नि त,
क्रिस्चियनको पास्टर उता पशुपतिमा गएर दर्शन गरेर ढोक्छ,
अनि पशुपतिको पुजारी अरे नि त उहाँ त नि।
के भन्नुहुन्छ हौ घरि क्रिस्चियन भन्नुहुन्छ?
अनि त्यो भनिरहेछ मानिसहरूले।
ए जेसुकै भन्नुहोस् न भन्नेले हामीलाई मतलबै छैन।
अनि ऊ कहिले त अल्लाह के अरे त्यो मुस्लिमको यो थाइया पनि भन्छन्,
ए भन्नुहोस् हौ, अब बुद्ध पनि भन्छन्,
लामै बनाइदिइसक्यो त मान्छेले त, होइन?
अनि बनाइदिइसक्यो त बन्नु पनि त पर्यो।
के हो त कुरो खास? उहाँ चाहिँ हो चाहिँ के त उहाँ
उहाँ देशको असली सेवक, देश बनाउने सेवक के देश बनाउने मान्छे एक मात्र हर्क साम्पाङ हो।
देशको असली सेवक। हर्क साम्पाङले देश बनाउनुहुन्छ भन्ने के छ त तपाईँसँग भन्नुहोस् त? त्यो केही छ?
यत्रो 3-4 वर्षमा देख्नु भएन प्रगति, त्यही हेर्नु न, किन मलाई सोध्नुहुन्छ हौ तपाईँहरू? यहाँ काम गरेको बेलामा नअल्झाउनु है।
के बनाउनु भयो भन्नु त उहाँले? के बनाउनु भयो भन्नुहोस् त?
दाजु पनि हाँस्नुहुन्छ हौ फेरि।
के बनाउनु भयो भन्नुहोस् न?
उहाँले मेयर हुँदाखेरि धरान बनाउनु भयो।
त्यो त उहाँको ड्युटी हो नि।
अब ड्युटी
धरान बनाउनु त उहाँको ड्युटी हो नि।
अरूको मेयरको ड्युटी थिएन, हाम्रो मकवानपुरको हेटौँडा उपमहानगरपालिका मेयरको ड्युटी थियो होइन? खोइ त चिन्दा त चिन्दैन, मान्छे देख्नु पर्यो, भेट्नु पर्यो नि सोध्नुलाई।
त्यो त के तपाईँहरूले किन सोध्नु भएन उहाँलाई? सोध्नु पर्यो नि त।
हर्क साम्पाङ जस्तो गल्ली गल्लीमा भेट्नु पर्यो, नाला नालामा भेट्नु पर्यो, काम गर्ने स्थलमा भेट्नु पर्यो। उहाँ चिल्लो गाडी चढेर हिँड्छ, त्यस्तालाई भेटिन्छ?
त्यस्तालाई तपाईँहरूले भेट्न सक्नु भएन
त्यस्तो भ्रष्टाचारीहरू, देश बेचुवाहरू
भनेपछि मेयर साम्पाङले धरानमा के के बनाउनु भएछ त बहिनी?
एक दिनमा घुमि नसक्नु बनाउनु भएको छ हौ।
हो, जस्तै 1 2 3।
आमामामामा, सुरुमा म श्रम संस्कृति पार्कमा गएँ है, त्यहाँदेखि चाहिँ म जान पाएको छैन, तर मैले सञ्जालमा धेरै ठाउँ देखिरहेको छु क्या। अब यो झरीसरी लगत्तै सक्ने लगत्तै म जाँदैछु क्या त्यहाँको अवस्थाहरू हेर्नुलाई।
सायद हामी सँगसँगै जान्छौँ कि?
म पनि सिक्न चाहन्छु कि उहाँको स्थानमा के के गर्नु भएको छ विकास, त्यो मेरोमा पनि होस्, हामी सबैकोमा होस्, देश बनोस्, म यही चाहन्छु। मेरो दाजु
देश यो यसरी यो पाराले देश बन्छ त? यो जुन भइरहेको छ नि यो पाराले देश बन्छ?
कहाँ देश बन्छ हौ यो पाराले? चिल्लो कारमा चढ्नु पर्यो, 2-4वटा नदी नाला बेच्नु पर्यो होइन, हिमालहरू चाइनाको भनिदिनु पर्यो, उता बोर्डरहरू इन्डियाको, त्यस्तोले बनाउँछ होइन?
त्यो भन्दा त पैसा आउँछ अरे नि त भन्नेलाई त।
तपाईँको विचारमा त्यस्तोले बनाउँछ?
पैसाले देश बनाउने होला नि त।
के बोलेको तपाईँले?
हजुर हजुर। अनि पैसा आउँछ, पैसाले देश बनाउने होला नि त, पैसा आउँछ अरे नि त।
त्यस्तोले बनाउँछ? पैसा आओस् न त नि, पैसा आएर देशमा लगानी भएको छ, गोजीमा हालेको छ।
त्यही त भने
अस्ति देख्नु भएन त्यो शेरबहादुरको घरमा एआईले बनाएको भन्छ हौ, लाज हुँदैन?
शेरबहादुर त्यो त एआईले बनाएको अरे नि त। नि शेरबहादुर देवालले त एआईले बनाएको भन्न थाल्यो त।
अनि भरे यो पनि एआईले हो सफा गरेको, लाज हुँदैन? मान्छे भएपछि लाज हुँदैन?
हजुर मान्छेले खोइ, तर उहाँले त एआईले बनाएको भनेर सबैले उहाँको कार्यकर्ताले पनि त्यही भन्छन् के अरे।
लाज हुँदैन? अनुहार देखाएर हिँड्नु पर्दैन? छोडिदिनु त्यस्ता नाथे कार्यकर्ता हामीलाई चाहिँदैन, हामी श्रमदाता हो।
हो, तपाईँ श्रमदाता है। अब भोलि मेयर साहब आउँदै हुनुहुन्छ, तपाईँहरूको स्वागतको तयारी चाहिँ के गर्नुभएको छ तपाईँहरूले भन्नुहोस् त?
उहाँको स्वागतको तयारी त हामी व्यापक गर्छौँ नि दाजु, काम गर्दैछौँ अहिले
के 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 गर्नुहुनेछ भन्नु त?
हामी। अहिले त्यो सबै त नभनौँ होला।
यो बिरुवा चाहिँ तपाईँले जोगाइराख्नु भएको हो? यो के को बिरुवा हो यो चाहिँ?
हजुर, यो ऊ रहेछ, यो सुन्तला हो कि निबुवा हो?
ओके, निबुवाको बोट रहेछ।
निबुवा रहेछ।
अब हामीले यहाँ तपाईँहरूको यो काम हेर्दै गर्दाखेरि चाहिँ नि यहाँ पानी पानी भइरहेको छ, यता हिलो हिलो छ होइन, प्लास्टिक ओढेर काम गरिरहनु भएको छ।
अनि
यो मानिसहरूलाई चाहिँ मेयर साम्पाङले पैसा दिएर ल्याएको अरे भन्छ नि, कति पैसा पाउनुभयो तपाईँले मेयर साम्पाङबाट?
मैले पैसा होइन शिक्षा ज्ञान पाएको छु।
यो श्रमदाताहरूलाई, यो सबै मान्छेलाई पैसा दिएर ल्याएको होइन?
एक एकलाई सोध्नु कहाँनिर पैसा दिएको रहेछ, कहाँनिर पैसा पाएको रहेछ। ल यदि हो रहेछ भने मेयर साहबसँगै यो ज्यान पनि एकदम बलि हुन तयार।
बलि हुन तयार।
यहाँ त नि सबै जातिको देखिन्छ मानिसहरू होइन, सबै जातिका श्रमदाताहरू देखिन्छ, तर हर्क साम्पाङलाई त जातिवादी भनेर ट्याग लगाएको लगाइ गर्छन्। यो जातीय भयो, जातिवादी भयो, यो को रहेछ यो जातिवादी भन्नेहरू चाहिँ?
अराजक टिम के त्यो देखि नसहने, अराजक के त्यो देखि नसहने, त्यो शत्रु भन्छ नि त्यस्तो।
अराजक भने चाहिँ को? ए अँ,
तर हामीलाई मित्र भन्दा शत्रु प्यारो लाग्छ हौ फेरि।
कसरी?
अब उनीहरूको त्यो विरोधको कारण नै हामी यहाँ आइपुगेको हो क्या।
शत्रुले त काट्ला नि त। ए, श्रम संस्कृति पार्टी स्थापना गरेको भन्ने चाहिँ तपाईँको त्यो विरोध गर्नेहरूलाई धन्यवाद दिनुहुन्छ।
धन्यवाद विरोधी गर्नेहरूलाई धन्यवाद, एकदम मनदेखि।
श्रमदानमा बोलाउनुहुन्न?
श्रमदानमा त बोलाएर आउने होइन नि, देशको अवस्था देखेर अरूले गरेको देखेपछि त आफै पो जाने हो त।
अँ ए अँ अँ, मलाई त मन्दिराले बोलाएको भन्छन्।
मलाई कसले बोलाएर आएको त? तपाईँ कसले बोलाएर आउनुभयो? ए हो, उसो भए त होला को हो होइन।
हजुर। अँ अँ,
अब म चाहिँ आफै आएको हो, म चाहिँ आफै आएको हो।
ए तपाईँ आफै आउनुभयो होइन? आज कतिौँ दिन हो यहाँनिर तपाईँहरूले गरिरहेको श्रमदान यो पार्कमा, किर्तिपुरको यो टियु पार्कमा?
यहाँ त हाम्रो यो
14औं दिन भनेर चाहिँ राजमान मानवजी तपाईँहरूको संयोजकज्यूले चाहिँ।
दसैँ सकेपछि रेगुलर गरेको हो, तर यो काम गर्ने उसमा कतिौँ दिन भन्ने त मैले त भुलेँ हौ, धेरै दिन भइसक्यो।
हजुर हजुर है, 14 दिन भयो भन्ने कुरा छ। जसरी जुन प्रकारले यो पार्क चाहिँ हामीले हेर्न आउँदै गर्दा चाहिँ यो डाँडामा बसेर हेरेका थियौँ के अरे होइन, हो त्यो तपाईँहरू सँगसँगै म पनि आएको थिएँ, मौकाले त्यो मैले मौका पाएको थिएँ त्यहाँ आउनलाई। तपाईँहरूले आधी त गरिसक्नु भएछ नि त होइन तपाईँहरूले? आधी।
आधी पारेको भाग सक्यो, अब यो भाग बाँकी हो।
अँ अँ, अब यति सकिएपछि तपाईँहरूले यहाँ के गर्नुहुनेछ?
यहाँ चाहिँ अब यो जराहरू उखल्ने, फाल्ने, अनि यो सबै फालेर अनि यहाँ चाहिँ एउटा एकदम राम्रो गार्डन पार्क बनाउँछु।
अँ अँ, तपाईँहरूलाई यो काम गर्दै गर्दाखेरि तपाईँहरूको घर परिवार चाहिँ कसरी चल्छ भन्नुहोस् त?
हजुर,
सधैँ तपाईँहरू यहाँ श्रमदानमा देखिनुहुन्छ।
यस्तो हो घर परिवार त होइन। अब मेरो चाहिँ अरू श्रमदाताहरूले कसरी चलाइराख्नु भएको छ थाहा छैन।
अँ
मेरो चाहिँ जेनतेन मलाई जमाउनु पनि छैन, कमाउनु पनि छैन।
अँ
दुःखै पायो भने गाउँमा गएर पाखा पखेर छँदैछ, यसो दुःख गरेर खाने ठाउँ छ किसानको होइन, हामी किसानी हो।
अँ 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 अँ
यहाँ काठमाडौँमा चाहिँ यसो बालबच्चा पढाउन, अब आफू बिहान बेलुका खाना चाहिँ पुग्ने सानो व्यवसाय गरेर राखेको छु क्या।
अँ अँ, ए हजुर हजुर,
अनि त्यो चाहिँ मेरो अब यसो बिहान बेलुका कतिखेर भ्याउँछु त्यतिखेर गर्छु। अनि बाँकी टाइम चाहिँ मैले अब फुल जस्तै 24 घन्टामा 18 घन्टा चाहिँ मैले भनौँ अब देशलाई नै टाइम दिने विचार गर्दैछु।
ए अँ, ए हजुर, अँ अँ
तर अहिले त मैले 6 घन्टा मात्रै दिँदैछु होइन।
अँ अँ, 6 घन्टा तपाईँ श्रम संस्कृति पार्टीको लागि काम गर्दै हुनुहुन्छ।
अहिले चाहिँ हामी गर्दैछौँ। हामी हिजो पनि हामी श्रमदानमा मात्रै होइन, बाँकी अरू काममा पनि खट्दैछौँ।
6 घन्टा।
हिजो पनि पुरै खटिराखेको छौँ।
टेक्निकल कुरा पनि तपाईँले खटिरहनु भएको छ, टेक्निकल कुरामा प्रशिक्षणका कुराहरू पनि तपाईँले गरिरहनु भएको छ।
कहिलेकाहीँ त सुत्नै पाइँदैन हौ।
हो, तपाईँ पार्टीको केन्द्रीय सदस्य किन मनोनित हुनु भएन त?
मेरो भोटर लिस्ट नै बनेको थिएन,
ए भोट तपाईँले अहिलेसम्म भोट हाल्नु भएको थिएन?
छैन। म त एकदम एकदम चोखो, मेरो फ्रेस भोट चाहिँ हाम्रो मेयर साहबलाई हो।
ए भनेपछि योचोटि फ्रेस भोट चाहिँ माटोमा जाने भयो नि त।
मैले चाहेको जस्तो चाहिँ जुन भनौँ न पार्टी थिएन। अब चाहिँ मेरो मनले चाहेको जस्तो, सोचेको जस्तो, मैले रोजेको जस्तो, खोजेको जस्तो श्रम संस्कृति पार्टी आउनु भएको छ।
श्रम संस्कृति पार्टीमा अब भोट हाल्ने।
भोट हाल्ने
श्रम संस्कृति पार्टीलाई तपाईँको एउटा भोटले जिताउँछ त?
थोपा थोपा मिलेर के भन्छ अरे, थोपा थोपा मिलेर के भन्छ अरे, समुद्र।
थोपा थोपा मिलेर समुद्र बन्छ।
अनि म मात्रै छु यहाँ, देख्नुहुन्न यत्रो, म सबैले हाल्नुहुन्छ त।
ए ओके, हजुर, ओके।
अनि
ल अब तपाईँहरूलाई हामी शुभकामना दिन्छौँ है।
हस्, धन्यवाद।
मलाई गाली गर्दा गर्दा गरेर मेरो बहिनीले यतिखेर ड्याम कि ड्याम काम गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल ड्याम कि ड्याम काम गरिरहेको दृश्य छ, हेर्नुहोस् यहाँनिर। ल देखाउँदैछु। हेलो बसन्त, किन मलाई गाली गरे? मलाई माया गर्नु पर्दैन। ल हेर्नुहोस्, सुरुबाट हाम्रो श्रमदाता हाम्रो बसन्त भाइ, मन्दिरा बहिनी, जोहरूको यो युथ इनर्जी देखेर चाहिँ म उहाँहरूलाई पछ्याउन बाध्य भएको छु। आज उहाँहरूसँगै काम गरिरहनु भएको दृश्य म यहाँ तपाईँलाई देखाउँदैछु। आदरणीय दर्शकवृन्द, हेर्नुहोस् है, सम्पूर्ण श्रमदाता टोली चाहिँ कस्तो कहाँको? हजुर के चाहिँ? ल ल ल, यो यहाँ खिच्नु, म ल खोइ म खिच्छु, म काट्छु, खोइ ल्याउनु त साँच्चै यहाँ खिच्नु न, म काट्छु, खोइ ल, खोइ यहाँ ल्याउनु। ल हेर्नुहोस् है, मलाई हाम्रा ठुले राईले मलाई यहाँनिर चाहिँ जेठा दाजुले चाहिँ मलाई यहाँ काट्न दिनु भएन। उहाँ एक्स सिङ्गापुर हुनुहुन्छ आदरणीय दर्शकवृन्द। ल उहाँ मेरो प्रिय दाई, जसले चाहिँ ड्याङ्की ड्याङ काटिरहनु भएको छ। यो चाहिँ सफा हुनेछ। यो माथिको दृश्य यस्तो छ, हेर्नुहोस् है।
खुकुरी भएन, सानो भयो।
है ल, यतिखेर हाम्रो श्रमदाता टोली निरन्तर श्रमदानमा खटिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकबिन, पारा मिलेन है, पारा मिलेन। ल आदरणीय दर्शकबिन, यो हाम्रा श्रमदाता टोलीले गरिरहेको श्रमदान हो। ल हेर्नुहोस्, यहाँ अघिको दृश्य मैले तपाईँलाई देखाइसकेको छु अघिल्लो फुटेजमा। यतिखेर यो फुटेज हामीले तपाईँलाई देखाइरहेका छौँ आदरणीय दर्शकबिन। यो ल हेर्नुहोस् है, ल प्राउ प्राउ यहाँनिर जाउँ, प्राउले प्राउले, ल तोङ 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 भनेको चाहिँ के तान्नु भनेको? ए ल
सर तान्नु सर, यसले म सिकाइदिन्छु त्यसलाई। होइन तान्दा आयो भने झन् राम्रो। होइन तान्नु न, तान्नु तान्नु।
सागर चोट लाग्छ है, सागर चोट लाग्छ है। ल यहाँ श्रमदाता टोली चाहिँ यतिखेर खटिरहनु भएको दृश्य हामीले तपाईँलाई देखायौँ आदरणीय दर्शकबिन। यो श्रमदाता हो। हेलो पूनमजी, पूनमको पो तपाईँ होइन? तपाईँ पूनम होइन त? पूनम घिसिङ, यता हेर्नुहोस् त। ल नमस्ते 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 नमस्ते।
नमस्ते नमस्ते।
तपाईँ त अनि पुरै यो त अनि तपाईँ त एलियन भएर आउनुभएछ त आज त।
म त साँच्चीकै एलियन नै हो।
जय श्रमदान।
जय श्रमदान।
यो ल आज कस्तो महसुस भइरहेछ भन्नु त?
आज एकदम राम्रो, एकदम रमाइलो
नियमित आज यो कतिौँ श्रमदान हो तपाईँलाई थाहा छ?
श्रमदान त अब यहाँ त धेरै गरे अब।
यो धेरै गरियो नि त हामीलाई होइन, धेरै गरियो। काठमाडौँमा सधैँ हुनुहुन्छ पूनमजी, त्यसै गरेर तपाईँहरूलाई मैले सधैँ देख्छु क्या।
हजुर
यो समयसम्म आउँदै गर्दा लगभग एक वर्ष हुन आँट्यो क्या हामीले श्रमदान गरे।
हजुर,
महसुस चाहिँ कस्तो भइरहेछ? के गरी ठिकै गरिरहेको छु जस्तो लाग्छ कि के गरिरहेको छु जस्तो लाग्छ तपाईँलाई?
हामीले त एकदम ठिकै गरे, राम्रै गरे लाग्छ।
हजुर।
हर्क साम्पाङ टिम श्रमदातामा हिँड्दाखेरि चाहिँ हामीलाई एकदम राम्रो
अह अह
मनदेखि नै यो काम चाहिँ
अह तपाईँलाई मन्त्री बन्ने रहर भएर हर्क साम्पाङलाई पछ्याएको हो त?
होइन, मन्दिर होइन, मेरो देश बनाउने, मेरो देश बनाउने हर्क साम्पाङ पदको लोभ मलाई एउटा केही सिंह पनि लोभ छैन।
हजुर। तपाईँलाई कुनै पदको लोभ छ? हजुर।
सिर्फ मेरो देश, मेरो माटो होइन, हर्क साम्पाङ टिम, हर्क साम्पाङ सर लागेको भएर मलाई एकदम मन परेर, मनदेखि मन परेर म लागिरहेको त्यसमा।
जस्तै तपाईँहरूलाई त पदका लागि लोभी भएर भनेर भनेर आरोप लाउँछन् नि, के भन्नुहुन्छ?
त्यो भन्नेहरूले भन्ने थियो, हावामा उडाइदिने होइन। हामी पदको लागि होइन, हामी हाम्रो देश, हाम्रो सर, यो हाम्रो आफ्नो देश आफ्नो रक्षा गर्नेको लागि लागिरहेको हो हामी।
Thank you. यहाँनिर चाहिँ हाम्रो श्रमदाता, नमस्ते, सन्चै हुनुहुन्छ नि त भाइ?
हजुर नमस्कार। हजुर एकदम एकदम एकदम।
आज पानी परिरहेछ होइन, हिलै हिलो भइरहेछ, तर तपाईँ श्रमदानमा एकदम उत्साह साथ चाहिँ जङ्गल फाँडिरहनु भएको छ, किन सर?
यो यस्तो हो, अब देशको लागि केही न केही चाहिँ दिनुपर्छ।
हजुर।
एक हप्ता भए पनि एक दिन चाहिँ, एक हप्तामा एक दिन भए पनि देशको लागि केही न केही गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ भएको कारणले गर्दाखेरि आज पानी भए पनि आएको छु श्रमदान गर्नको लागि।
हजुर। कहाँबाट आउनुभयो तपाईँ?
हजुर म मूलपानदेखि आएको छु,
ए मुलपानी। हजुरको घर चाहिँ मुलपानी नै हो?
घर मेरो सिन्धुपाल्चोक। हजुर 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 हजुर।
सिन्धुपाल्चोक। ओके, तपाईँ तामाङ हुनुहुन्छ। हर्क साम्पाङले त उसले को श्रमदान वा श्रमदाताहरू चाहिँ सबै राईहरू मात्रै छ, राई पार्टी बनायो भन्छन् त मानिसहरू, त्यस्तो भेट्नुभयो तपाईँले?
त्यस्तो त छैन सर, यो यस्तो हो, अब मान्छेले भन्ने कुरा त थुप्रो छ सर।
हजुर।
अब यो मान्छेहरूलाई त तपाईँको घाँटी नै चटक्क काटेर दियो र उसको अगाडि राखिदियो भने पनि तपाईँको घाँटी काटेछ यो मान्छेले भन्दैन क्या हजुरको, ए घाँटी त छड्के काटेछ भन्छ क्या सर।
हजुर हजुर
त्यो मान्छेले त भन्दै गर्छ, तर देशप्रेमी हुने साथीहरू त अब जोडिहाल्छ नि हर्क साम्पाङ पदमा त।
हजुर। अहिले हर्क साम्पाङ पर्सनल्ली चाहिँ तपाईँलाई कस्तो लाग्छ?
पर्सनली मलाई चाहिँ युगले जन्मेको यो देशको लागि अति नै आवश्यक, यो धरतीमा चाहिँ हर्क साम्पाङ जस्तो व्यक्ति चाहिँ बिरलै जन्मिन्छ क्या।
अह अह हजुर हजुर
उहाँ जस्तो जन्मिनलाई चाहिँ यो युगमा चाहिँ समय लाग्छ क्या।
हजुर।
उहाँलाई चाहिँ अब जोगाउनु पर्छ हामी सबैजना मिलेर।
अह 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 अह
उहाँको यो जुन एउटा पथ छ, उहाँको पथलाई चाहिँ हामीले अँगालेर उहाँको पथलाई चाहिँ हामीले जोगाएर चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ पर्सनली चाहिँ।
अह हजुर। तर मानिसहरूले उहाँलाई फेरि यो रुन्चे भन्छन् होइन, यो चाहिँ गफ मात्रै गर्छ, बढी स्ट्याटस लेख्छ, बढी बोल्छ भनेर मानिसहरूले उनलाई त आलोचना गरिरहेको देख्छ।
होइन, समाजको लागि त बोल्नु त पर्छ सर, होइन बोल्नुपर्छ।
हजुर
अब बोल्दाखेरि के हुन्छ भने सर सबै सामु पुग्छ। मान्छेले त भन्ने त यो संसारमा सबै मान्छेलाई चित्त बुझाउनु त सकिन्न सर।
हजुर
हेर्नु, बुझ्दा पनि बुझ्दैन, आफ्नो तरिकाको हुन्छ।
हजुर हजुर
तर यो देशप्रतिको माया हैन, देशलाई बनाउनु पर्छ भन्ने मान्छेले उहाँको पछाडि लाग्नु नै हुन्छ। देश बुझेको मान्छेले, अब विदेशै गएको मान्छेले पनि, अब अलिकति देश बुझेको मान्छेले चाहिँ हर्क साम्पाङ को हो, हर्क साम्पाङ के को लागि चाहिँ यस्तो गरिराख्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ क्या।
हस्, thank you sir.
एकदम धन्यवाद हजुरलाई।